थाइल्यान्ड चाहिँ कस्तो ठाउँ हो भने नानी, के हो पछाडि पुलिसको गाडी आएको हो, तर यो पछाडिपट्टिको नानीसँग एकछिन कुरा गर्छु अनि यो बिल्डिङभित्र के पाउँछ त्यो पनि कुरा गर्छु म। नेपालको माया चाहिँ कतिको लाग्छ नानी?
थुप्रै।
थुप्रै?
थुप्रै।
कि अलिअलि?
थुप्रै लाग्छ।
लाग्छ?
नेपाल जान पाए हुन्थ्यो जस्तो फिल हुन्छ।
हो, नेपाल जान पाए हुन्थ्यो
हुन्थ्यो जस्तो।
लगभग सबैमा भिसा लगाएर भरिएको छ।
सबैमा?
सबैमा।
आमामा, नेपाल यहाँ आएर कतिचोटि जानुभयो?
म नेपाल ब्याङ्कक अहिलेसम्म 100 चोटि गरेँ होला।
यो भिडियो चाहिँ 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो हो।
फर्निचर चाहिए दमक सोफा सेन्टर आउनुहोला, मालपोत कटेपछि चिया दोकान।
अहिले म थाइल्यान्डको एउटा गल्लीमा छु, यो जहाँ बसे पनि एकचोटि हेरिदिनु होला। यहाँ पनि नमस्कार, नमस्कार दादा, नमस्कार, नमस्कार।
कहिले जानु तपाईँ?
हजुर, फर्किन त अझै समय छ नि।
कहिले फर्किनु? समय छ।
यहाँ नेपाली खानाहरू कहाँ पाउँछ भन्नु त?
नेपाली खाना यहाँ मिल्छ, वहाँ मिल्छ, कति ठाउँमा मिल्छ, धेरै ठाउँमा मिल्छ।
है ल हजुर, बर्माको नेपाली।
हस्, बर्माको।
मैले आज देखाउने भिडियोमा चाहिँ ऊ पर हेर्नुहोस् त, यो बिल्डिङमा ऊ पर बस्ने नानीले नेपाली बुझ्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो पछाडिपट्टिको नानीसँग एकछिन कुरा गर्छु अनि यो बिल्डिङभित्र के पाउँछ त्यो पनि कुरा गर्छु। म थाइल्यान्डमा छु। ल, नेपाली बोल्नुहुन्छ कि हुन्न एकैछिन पर्खिनु। हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुरको नाम?
रिना गुरागाई।
रिना गुरागाई।
हजुर।
घर चाहिँ कहाँ हो?
बर्मामा।
बर्मा। यो ठाउँ चाहिँ कुन हो थाइल्यान्डको?
सामसन सोएसी खाउसानपट्टि।
के बोल्नुभयो तपाईँले त? सामसाम चोइजिङ खाङसुङ भन्नुहुन्छ त, के हो नानी?
सामसन सोएसी, सामसन सोए 4। हजुर, अनि खाउसानपट्टिको यता।
ओ, तपाईँ यति मिठो नेपाली बोल्नु हुँदो रहेछ, नेपाली लेख्न चाहिँ जान्नुहुन्छ कि हुन्न?
आउँछ।
आउँछ?
आउँछ।
नेपाल जानुभएको छ कि छैन?
गएको छैन, जान त मन छ।
मन छ?
हजुर।
नेपाल गए कहाँ जाने?
पोखरा, काठमाडौँ, चितवन।
चितवन, काठमाडौँ, पोखरा, झापा नजाने?
जापान जाने, सबै जाने।
ए जाने। यो ठाउँमा चाहिँ एकदम विदेशीहरू आउँछ अरे हो, खैरेहरू घुम्ने ठाउँ अरे हो।
हजुर, टप्पै हुन्छन्, बेलुका झन् टप्पै हुन्छ।
ए टप्पै भनेको पुरै।
पुरै पुरै।
अनि बर्मा कहाँ हो तपाईँको घर चाहिँ?
मचिना।
मर्जिना?
हजुर।
ए, अनि नेपाली खाना चाहिँ यो एरियामा कहाँ पाउँछ नानी?
हाम्रोमा पनि ओरिजिनल नेपाली फुड छ।
हजुर।
हजुर, अनि यता पनि पाउँछ।
ए, तपाईँ जागिर गर्नुहुन्छ यहाँ?
हजुर।
ए, कति भयो बर्माबाट यहाँ आउनुभएको?
11 महिना।
11 महिना?
हजुर।
ए, अनि घर परिवार फ्यामिली नै यतै कि तपाईँ मात्रै?
सबै सबै यतै।
सबै यतै?
पापा, मम्मी, भाइ, आमा।
ए, अनि तपाईँहरू पढ्नु पऱ्यो भने यहीँ पढ्नुहुन्छ?
हजुर।
ए, मैले यसरी भिडियो खिच्दा रिस उठेको छ कि छैन भन्नु त?
छैन, म त खुसी लाग्छ।
खुसी लाग्छ नि। ए, तपाईँहरू चाहिँ भ्लगहरू बनाउनुहुन्छ ओर्छ
हजुर, ब्लग बनाउँछु तर प्राइभेटमा राख्छु, यस्तो पोस्ट गर्ने त छैन।
है? नेपालको के के थाहा छ तपाईँलाई?
खानेकुरामा मोमो, चटपटे थाहा छ। हजुर, जग्गा त्यही काठमाडौँ, पोखरा।
अनि अरू नेपालको कपडाहरू जस्तो तपाईँहरूले त्यो तिजहरू, दसैँ तिहारहरू पनि बर्मा मनाउनुहुन्छ नि?
मनाउँछु, नेपाल जस्तै।
नेपाल जस्तै है?
हस्।
तपाईँको बुवा आमा पनि नेपाल जानुभएको छैन?
बुबा आमा त होइन, हजुरआमापट्टि।
के जानुभएको छ?
हजुर।
बुवा आमा पनि जानु भएन?
जानुभएको छैन, अब एक दिन लग्छु मैले बुवा आमालाई।
ए, तपाईँले लाने हो?
सबै जान्छु।
ल, अहिले म थाइल्यान्डमा छु। पछाडिपट्टिको नानी चाहिँ नेपाली हुनुहुन्छ, उहाँ नेपालको होइन तर नेपाली भाषा बोल्ने नेपाली चेली नै हुनुहुन्छ। थाइल्यान्डमा चाहिँ धेरै जसो चाहिँ बर्मा म्यानमारबाट आएर यहाँ काम गर्नुहुन्छ, यहीँ बस्ने पनि हुनुहुन्छ। यहाँ बस्नेलाई चाहिँ तिलो के भन्छ हो? के भन्छ? पिलो के?
हजुर, पिलोके।
पिलोको होइन? यहाँ थाइल्यान्ड चाहिँ कस्तो ठाउँ हो भने नानी, के हो पछाडि पुलिसको गाडी आएको हो?
हजुर, होइन।
होइन?
हो।
डरमर त छैन नि भिडियो खिच्दा?
छैन।
मान्छेले कुट्दैनन् नि? ए हो?
यहाँ रोजै खिच्छ नि यता। हजुर, रोजै
तपाईँले यहाँ नेपालबाट आएको मान्छे चाहिँ कतिको भेट्नुहुन्छ?
यहाँ खाना आउनुहुन्छ, त्यही भेट्नुहुन्छ, दङ्गै भेट्नुहुन्छ।
तपाईँ कति बजीदेखि कति बजीसम्म जागिर?
बिहानको 9 बजीदेखि बेलुकाको 10।
बजीसम्म?
हजुर।
डरै लामो पो रहेछ होइन?
हजुर।
ल ठिक छ। यो मेन्यु हेर्न मन लाग्यो, भन्नु त मलाई के के छ यहाँ तपाईँहरूसँग?
स्पेसल त मोमो छ नेपाली फुडमा, अनि चटपटे, रोटी, पराठा, अनि बिरयानी छ, अनि चिकन चिल्ली सब छ, सब मिल्छ नेपाली फुडमा।
सबै मिल्छ।
हजुर।
नेपाल गएर चाहिँ सुरुमा जाने चाहिँ कहाँ तपाईँ?
काठमाडौँ, काठमाडौँ सकेर पोखरा।
अनि चितवन।
नेपालतिरको भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ कि हुन्न? नेपालको भिडियोहरू
हेर्छु, भ्लग, फुड भ्लग पनि नेपालकै हेर्छु अनि जग्गा पनि हेर्छु।
तपाईँहरू नेपाल नगए पनि नेपालको माया चाहिँ कतिको लाग्छ नानी?
थुप्रै।
थुप्रै कि अलिअलि लाग्छ?
थुप्रै। थुप्रै लाग्छ।
नेपालमा नजन्मे पनि भाषा त नेपाली हो नि हैन?
हजुर, नेपाली हो।
जस्तै बाटोतिर नेपाली मान्छे भेट्दा कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ?
खुसी लाग्छ।
दुःख त लाग्दैन नि?
लाग्दैन, खुसी लाग्छ।
अब नेपालकोले अब तपाईँको भिडियो हेर्दै हुनुहुन्छ हैन? मैले भिडियो बनाएर पनि हालेँ, तपाईँहरूको बर्मा पनि म गएको छु हैन?
हजुर।
बर्माको मान्छेहरूले चाहिँ धेरै माया गर्नुहुन्छ क्या नेपाललाई, त्यस्तो लाग्छ
हो, सबैले गर्छौँ। नेपाल जान पाए हुन्थ्यो जस्तो फिल हुन्छ।
हो? नेपाल जान पाए हुन्थ्यो।
हुन्थ्यो जस्तो फिल हुन्छ।
जस्तै तपाईँहरूको घर परिवारमा चाहिँ के कुरा चल्छ नेपालको बारेमा चाहिँ?
राम्रो, अब कस्तो जान मन लाग्छ जस्तो, अनि भगवान्को मन्दिरहरू, बुद्धको मन्दिरहरू हेरेर दिलले जान मन लाग्छ, पुरै राम्रो छ।
त्यस परिवारमा कुरा चल्दा तपाईँहरूको घरमा के कुन भाषा बोल्नुहुन्छ?
नेपाली।
नेपाली नै?
नेपाली नै चल्छ। नेपाली नै चल्छ।
नेपाली नै चल्छ। अरू थाईको, थाइल्यान्डको भाषा?
थाईलाई थाई बोलिन्छ, बर्मिसलाई बर्मिस बोलिन्छ, नेपालीलाई नेपाली।
ए, तपाईँहरू घर परिवारसँग कुरा गर्दा चाहिँ नेपालीमै?
हजुर, नेपाली नै चलाउँछ।
कुन बोल्दा आनन्द लाग्छ?
नेपाली सबसे सजिलै छ।
हो?
हजुर।
अब अहिले त के छ भने नि हाम्रो नेपालतिर त नेपाली भाषाकै ट्युसन पढ्नुपर्छ क्या, बिस्तारै भाषा हराउँदै गएको छ हैन?
हजुर। हजुर।
कस्तो भइसक्यो भने म यो भिडियोहरू खिच्दै धेरै देशतिर जान्छु, देश बाहिर बस्ने नेपालीहरूले चाहिँ अहिले नेपाली भाषालाई माया गरेको पाउँछु।
हजुर।
हाम्रो देशमा चाहिँ अलिक लोप हुँदै पो गएको कि जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ भन्नु त?
त्यस्तो त होइन, नेपाली भाषा नै सबसे बेस्ट जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
जे कुरा गर्दा नि नेपाली सबसे जस्तो लाग्छ, सजिलो। सजिलो।
गीतहरू गाउँदा कुन गाउनुहुन्छ?
नेपाली अनि इन्डियन दुईटा।
हो, दुईटा हैन?
हजुर, अनि इङ्ग्लिस पछि।
ल ठिक छ। यहाँ आउने जस्तै यहाँ आउँदाखेरि विदेशीहरू आउँछन्, यहाँ दिनमा चाहिँ 20 देशभन्दा धेरैको मान्छे आएर चाहिँ यहाँ नेपालको सामानहरू खाने किन्ने गर्नुहुन्छ अरे हैन?
हजुर।
नेपालको सामान चाहिँ थाइल्यान्डमा यहाँ फेमस रहेछ।
हजुर।
20 देशको मान्छे आउँदाखेरि चाहिँ नेपालको प्रमोट गर्नुहुन्छ तपाईँ
गर्छौँ सबै नेपालकै।
नेपालको बारेमा है?
हजुर, गर्छौँ।
ल, तपाईँ नेपालमा नजन्मे पनि नेपाललाई माया गर्ने चेली हुनुहुन्छ।
हजुर।
जो जो आउँछन् विदेशीहरूलाई चाहिँ नेपाल घुम्न जानु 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 भनिदिनु है,
हजुर, म त भनिरहेको छु, भनिरहेको छु।
भनिराख्नुहुन्छ। यो भिडियोमा मात्रै भन्नुभएको त होइन नि?
होइन होइन, यो त नेपाली सपै हो, नेपालकै कुरा निस्किन्छ नि। हजुर।
ल, अब तपाईँ यहाँ होटलमा साउ चाहिँ कहाँ हुनुहुन्छ?
भित्र आउनु।
भित्र हुनुहुन्छ? हामीलाई होटल देखाउनु ल।
ल।
ल हिँड्नुहोस् ल। अब बहिनीले हामीलाई मिनी नेपाल हो आमा।
यो मिनी नेपाल हो।
अनि कसले खोल्नु भएको यो चाहिँ?
हजुर, यहाँ हुनुहुन्छ।
हो?
हजुर।
ल म सिधै दादालाई, दादा दर्शन नमस्कार, बिजी हुनुहुन्छ कि?
नमस्ते। होइन, अहिले खाली नै छु, भर्खर गेस्टहरू सकियो।
हो, त्यसमा के बनाउँदै हुन्छ बनाउनु न ल। यो सपमा चाहिँ म किन आएँ भने थाइल्यान्डमा आउँदाखेरि थाई फुड फेमस छ, तर हामी नेपालीलाई नेपाली फुड चाहिँ आहा। नानी के छ यहाँ? दाल भात तरकारी
सब छ, भेज थाली, दाल भात तरकारी, भेज करी, चटनी सब मिल्छ।
सबै छ। नेपालमा खाए जस्तो छ कि अझ मिठो छ?
अझ मिठो छ।
अझ मिठो छ।
कोदोको ढेँडोहरू सबै छ।
कोदोको ढेँडो सबै छ।
सबै।
पछाडिपट्टिको यो कहाँ हो थाहा छ तपाईँलाई नेपालको?
देखेको छु तर नाम थाहा भएन।
ए ल ठिक छ, नेपाल आउँदा सबै घुम्ने है त, हुन्छ कि नजाने हो नेपाल?
ल हुन्छ, जान्छु।
जाने हो। र आजको भिडियोमा मैले चाहिँ थाइल्यान्डमा व्यवसाय गर्ने एकजना व्यवसायी दाई, जसले चाहिँ नेपालका सामानलाई थाइल्यान्डमा ल्याएर विश्व बजारमा लानुपर्छ, हाम्रा प्रोडक्टहरू पनि विश्व बजार हुनुपर्छ, हामी विदेशमा बसेपछि पनि देश छोडे पनि देशका ती प्रोडक्टहरू चाहिँ विश्वसम्म पुर्याउनुपर्छ भन्ने उद्देश्यले उहाँले थाइल्यान्डको ब्याङ्ककमा पसल खोल्नु भएको छ। यहाँ दादाहरू पनि नेपालबाट आउनुभएको छ, नमस्कार।
नमस्ते।
तपाईँहरू चाहिँ नेपालबाट सामान ल्याएर थाइल्यान्डमा बेच्नुहुन्छ?
सामान ल्याउनु भन्दा नि म टुर गाइड गर्छु।
ए टुर गाइड है?
म मान्छेहरू यहाँ घुमाउने, यो थाइल्यान्डमा त अब कम्बोडिया, भियतनाम त्यो पनि घुमाउँछु म, टुर गाइड गर्छु।
ए हजुर, हजुरको नाम त के भन्नुभयो?
मेरो मनोज तुलाधर, म काठमाडौँ असनमा बस्छु।
ए हजुरको
मेरो गौतम स्थापित, म महाबौद्धतिर बस्छु, विकास।
बस्नुहुन्छ। तपाईँहरू पनि घुम्नै आउनुभएको?
घुम्दै आएको हामी पनि।
अनि यो अनुहार चिन्नुहुन्छ कि हुन्न?
एकदम चिन्छु भाग्य नेपाली। अस्तिदेखि मैले फलो तपाईँ बेस म फलो गरिरहेको छु, एकदम हेर्छु तपाईँको म।
हेर्नुहुन्थ्यो? ल एकदम एकदमै एकदम राम्रो लाग्यो तपाईँहरूलाई भेट्दा है।
हजुर, एकदम ह्याप्पी, खुसी छु।
यहाँको हेर्नु न डेकोरेसन टक्क कसँगले कतै नेपालै छु कि जस्तो। र यो माथि चाहिँ उहाँले नेपालको झन्डा राख्नुभएको रहेछ सट्टसँगले मादलदेखि सारङ्गीसम्म नेपाली प्रोडक्ट। अनि यो मेडिटेसनको लागि यो सबै नेपालबाटै आएको र यो चाहिँ विशेष गरी युरोपियनहरूलाई चाहिँ नेपालको प्रोडक्ट चाहिँ उहाँले यहाँबाट बेच्नु हुँदो रहेछ। यो लगायत हेर्नुहोस् त यहाँ टप अफ the world जुन माउन्ट एभरेस्टको देशको मान्छे है हामी भनेर यहाँनिर छ। र नमस्कार, हजुरको नाम?
सुदन।
ए, घर चाहिँ कहाँ?
म्यानमार।
म्यानमारको? ओहो, नेपाल जानुभएको छ कि छैन?
गएको छैन हजुर।
ए, मलाई चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्छु, राम्रै चिन्छु।
ए, राम्रै चिन्नु।
हजुरको मैले हेरिरहेको छु नि।
हेरिरहनुहुन्छ, ल एकदम खुसी लाग्यो। दादा, म हजुरसँग थोरै कुराकानी गर्छु। नानी बिजी हो कि होइन?
हजुर, छैन।
हामीलाई नेपालको के खुवाउने हो त आज?
ढेँडो।
ढेँडो? आम्मामा, तपाईँहरू बर्मातिर ढेँडो खानुहुन्छ कि हुन्न?
खाइनँ, तर यहाँ आएर थाहा भयो ढेँडो पनि हुन्छ भन्ने। सुनेकी चाहिँ थिएँ, खाएकी थिइनँ।
हो?
हजुर।
ढेँडो कस्तो हुँदो रहेछ त?
मिठो हुन्छ।
मिठो हुन्छ?
दालसित।
दालसित? अनि के पो तपाईँहरू बर्मातिर गुन्द्रुकहरू सबै राख्नुहुन्छ कि हुन्न?
गुन्द्रुक आलुको झोल।
झोल।
हजुर।
मिठो?
मिठो।
किनभने देश बाहिर उहाँहरू त उहाँको पुस्ता नै बर्मामा जन्मिनु भएको, हुर्किनु भएको, अनि बर्मेली नेपाली भनौँ न। र दादा के गर्दै हुनुहुन्छ? यो हिमालयन कफीमा हुनुहुन्छ है। तपाईँसँग थोरै कुरा गरौँ, यहीँ बसेर कुरा गरौँ कि बाहिर आउनुहुन्छ?
हुन्छ, म बाहिरै आउँछु।
आउनु न ल। ल थोरै उहाँ अबको उहाँले चाहिँ यो व्यवसाय यहाँ गर्नुभएको छ जुन थाइल्यान्डमा। नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो प्रकाश सुवेदी।
घर चाहिँ चितवन?
भरतपुर चितवन
है। नेपालबाट थाइल्यान्डमा आएर व्यवसाय, त्यही पनि नेपाली प्रोडक्टलाई ल्याएर, जस्तै यहाँ खाइने कफीहरू पनि नेपालकै उत्पादन है।
मैले चाहिँ मेरो भरतपुर चितवनमा थाई मार्ट भन्ने पसल छ।
हजुर।
जहाँ चाहिँ 100% थाइल्यान्डको मात्रै सामान बेच्छु। त्यो चाहिँ 10 वर्ष भयो खोलेको।
हजुर।
मैले के सिकेँ भन्दा मलाई धेरै साथीहरूले यसको अर्को ब्रान्च खोल्न अथवा होलसेल गर्नलाई अफर गर्नुभएको थियो।
हजुर।
मैले चाहिँ होलसेल खोल्दा अथवा अर्को ब्रान्च खोल्दाखेरि नेपाली पैसा थाइल्यान्ड आउने भयो।
हजुर।
अनि यसो सोचेँ होइन, त्यो थाई पैसा नेपाल ल्याउने काम गर्छु भनेर। अनि मैले चाहिँ जस्तो उहाँ थाई मार्ट भनेको जस्तै यहाँ चाहिँ नेपाल मार्ट टाइपको, नेपालको सामानहरू बेच्ने, नेपालको खाना बेच्ने, नेपालको कफी, अनि नेपालबाट मैले चिज इम्पोर्ट गर्छु।
हजुर। चिज चाहिँ कस्तो चिज हो जस्तै?
जस्तै मेरो चाहिँ भित्र स्टोर गरेर राखेको छु।
हजुर।
अनि यो चाहिँ यहाँ सबैले यो चाहिँ एकदम चिर परिचित छ, यो याक चिज भन्ने।
याकको?
याकको। यो चाहिँ मैले काठमाडौँ लैनचौर डिडिसीबाट इम्पोर्ट गर्छु। मोटामोटी महिनाको याक चिज मैले 40 किलो बेच्छु यहाँबाट।
यहाँबाट? भनेपछि यहाँले यो एउटा यस्तो एरियामा तपाईँ बस्नुभएको रहेछ जहाँ विदेशी थाई मान्छे भन्दा पनि विदेशी मान्छे चाहिँ धेरै आउने होइन?
यहाँ चाहिँ यो मेरो चाहिँ एकदम ब्याङ्ककको थर्ड टुरिस्ट डेस्टिनेसन खौसान रोडको लगभग 200 मिटर साइडमा छ।
हजुर।
यहाँ चाहिँ मेरो पसल अगाडिको यो सर्कलमा दिनमा 1500देखि 2000 चाहिँ विभिन्न देशको टुरिस्टहरू वक गर्छन् यहाँनिर।
ए, यहाँनिर होइन?
अनि यसो हिमालयन भनेर हेर्छन्, अनि स्पेसली उनीहरूलाई नेपालै भन्ने थाहा हुँदैन।
हजुर।
यो भुटान, नेपाल, टिबेट, नर्थ इन्डिया भन्ने सोच्छन्। अनि यसो भित्र छिर्दाखेरि ओहो यो चाहिँ नेपाल रहेछ भनेर, अनि त्यसपछि मेनु हेर्छन्। मेनुमा नि मेरो 80% नेपाली नै डिस छ।
ए, अनि जस्तै विदेशीहरूलाई नेपाली खुवाइराख्दाखेरि कहिलेकाहीँ हामी चाहिँ कस्तो हुन्छ भने हामी पनि पर्सनल्ली देश छोडेर विदेश जाँदाखेरि हामीलाई जहाँ गए पनि हाम्रो देशको खाना चाहिँ मिस हुन्छ क्या, होइन? अब यहाँ नेपाली आउनु मन त यो दसैँ नै भयो हाम्रो लागि, होइन? तर विदेशीहरूले चाहिँ नेपाली फुडलाई यहाँ बसेर खाँदा के भन्नुहुन्छ उहाँहरूले?
नेपाली विदेशीले चाहिँ ओहो हामीले त सोचेको थियौँ यो नेपाल भनेको इन्डिया होला, इन्डिया पार्ट अफ इन्डिया होला, अथवा नेपाली फुड भनेको इन्डियन फुड होला भन्ने सोचेको थियौँ, तर एकदम इन्डियन फुडभन्दा हेल्दी लाग्यो, लाइट लाग्यो, लेस स्पाइसी लाग्यो भनेर मन पराउनुहुन्छ।
मन पराउनुहुन्छ होइन?
अझ सस्तो पनि, प्राइसको हिसाबले पनि इन्डियन फुडभन्दा थोरै सस्तो हुन्छ हाम्रो।
हजुर।
अनि लेस स्पाइसी, लेस वे मन पराउँछन् एकदम।
जस्तै यो परदेश हामी दुई तरिकाले, तपाईँले पनि पासपोर्ट बोकेरै आउनुभएको छ परदेश, हामी घुम्नको लागि आयौँ, तपाईँ व्यवसायको लागि आउनुभयो, यता दादा अरूलाई घुमाउनको लागि आउनुभएको छ। पासपोर्ट बोकेर परदेश छिरिराख्दाखेरि देशको माया चाहिँ झन् बढ्दै जाँदो रहेछ। तपाईँलाई त अहिले नेपालमा के भइरहेछ, देश नबन्दाको चिन्ता चाहिँ यहाँ बसेर यो अर्काको देश बनिराख्दाखेरि पनि कता कति लाग्ने रहेछ होइन?
लाग्छ।
कतिवटा पासपोर्ट फेर्नुभयो तपाईँले परदेश बसेर र कुन कुन देश घुम्नुभयो यहाँ बसेर भन्न मिल्छ?
मिल्छ। मसँग अहिले यहाँ 7वटा पासपोर्ट छ।
हेर्न मिल्छ?
मिल्छ।
पासपोर्टै बोकेर आउनुभएको छ सबै?
मैले चाहिँ अब यस्तो के यो मैले कम्पनी खोलेको 6 महिना भयो।
हजुर। ए हजुर।
अस्ति बिचमा मलाई किन हो सालको भिसा दिन थोरै गाह्रो गरेको थियो यहाँको इमिग्रेसनले। अनि मैले सबै 7वटै पासपोर्ट लगेर देखाएँ। म थाइल्यान्ड बसेको चाहिँ अहिले अब यत्रो वर्ष भयो, 7वटा पासपोर्टमा बिजनेस भिसा लगाएको छु।
हजुर,
एउटा चाहिँ मेरो हरायो, अहिले 2 4 6वटा यहाँ छ।
6वटा छ है।
अनि मैले यत्रो बिजनेस भिसा लगाएको छु, अहिलेसम्म मलाई कहिल्यै समस्या छैन भनेर मैले इमिग्रेसनमा सबै पासपोर्ट लगेर देखाउँदाखेरि यहाँ ल्याएर पस्नु भएको बेला हो।
हजुर,
म चाहिँ लगभग 13 चोटि युरोप गएँ।
यता हुन् त म उहाँको हिस्ट्री बुझौँ न र थाइल्यान्डमा व्यवसाय गर्ने व्यवसायी काम गर्नेलाई कस्तो छ यो कुरा पनि म उहाँसँग बुझ्छु। अब यो तपाईँको पासपोर्ट सबै नेपाली पासपोर्ट
सबै नेपाली पासपोर्टमा लगभग सबैमा भिसा लगाएर भरिएको छ सबैमा।
सबैमा? आमामा, नेपाल यहाँ आएर कतिचोटि जानुभयो?
म नेपाल ब्याङ्कक अहिलेसम्म 100 चोटि गरेँ होला।
100 चोटि है।
हजुर, काठमाडौँ ब्याङ्कक। र त्यसपछि सबैभन्दा धेरै गएको ब्याङ्ककबाट स्विजरल्यान्ड 11 चोटि,
युरोप कतिचोटि जानुभयो?
युरोप 13 चोटि,
13 चोटि। अमेरिका,
अमेरिका एकचोटि,
अरू देश
एसियामा चाहिँ एकचोटि सिङ्गापुर, एकचोटि क्याम्बोडिया।
है, कम्बोडिया।
हजुर, अलि पहिले हो।
जस्तै यो पासपोर्ट चाहिँ कतिवटा फेर्नु हो?
7वटा।
पासपोर्ट फेरियो, नेपाल फेरिएन है, होइन त?
पाइले हेर्ने सबै यो पासपोर्टहरूमा ल हेर्नुहोस्, ए यसरी ए सबै मेरो थाइल्यान्डको चाहिँ यसरी बिजनेस भनेर यहाँ माथि हानिदिएको हुन्छ।
ए भिजै भिजा सबै भरिन्छ,
बिजनेस भिसा कसरी चिन्ने थाइल्यान्डको भने माथि टुच्च यहाँ बिजनेस एउटा स्ट्याम्प हानिदिएको हुन्छ।
बिजनेस भिजा। ओ हजुर।
सबै यो मेरो बिजनेस भिसै हो।
तपाईँ कति वर्ष अगाडि थाइल्यान्ड आउनुभयो?
म चाहिँ 21 वर्ष हुँदाखेरि आएको, अहिले 43 भएँ भनेपछि 22 वर्ष अगाडि, 22 वर्ष अगाडि।
आजभन्दा 22 वर्ष अगाडि। आम्मामा, 22 वर्ष भयो थाइल्यान्ड बसेको
हजुर त्यस्तो कन्टिन्यू भन्दा नि म जाने आउने जाने आउने गर्ने बिजनेसकै सिलसिलामा।
सिलसिलामा है।
पहिला त इन्डियनकोमा काम गरेँ, यहीँ काम सिकेँ।
हजुर
त्यसपछि अब रेगुलरली त बसेँ होइन, मेरो बच्चाहरू यहीँ जन्मेको हुन् दुईवटा, अब 3टा नानीहरू छन् अहिले, सबै भरतपुरमा पढिरहन्।
हजुर। ए जन्म यहाँ भयो, पढ्न नेपाल।
भरतपुरमा हजुर पढ्न चाहिँ वहीँ पढाइ, हामी नेपालीलाई चाहिँ नेपालमै राम्रो पढाइ, त्यही डिसाइड गरेर नेपाल।
ए हो। अनि अहिले त नेपालबाट +2 सकेर बाहिर जाने चलन छ, तपाईँ चाहिँ यहाँबाट नेपाल लानुहुन्छ?
होइन, मैले अब मलाई चाहिँ नेपालै मन पर्यो। अब मेरो छोरीहरूको जेनेरेसनले चाहिँ अब कहाँ मन पराउँछन् उनीहरूको इच्छा हो।
इच्छा हो होइन
मलाई चाहिँ युरोप अमेरिका कतै पनि मन परेन, नेपालै मन पर्यो।
नेपालै।
कि भरतपुरै ठिक मेरो लागि कि ब्याङ्ककै ठिक, नेपालको नि भरतपुरै।
जस्तै यो थाइल्यान्ड जस्तै नेपालबाट रोजगारीमा अति नै कम आउने ठाउँ हो, विशेष गरी चाहिँ यसको छिमेकी मुलुक मलेसियातिर, सिङ्गापुरतिर, परतिरतिर धेरै नेपाली आउँदाखेरि यहाँ चाहिँ घुम्न आउने, कामको लागि कम आउने। अझ हेर्ने हो भने यहाँ चाहिँ नेपाली जति भेटिए सबै बर्माको भेटिन्छन्, बाँकी नेपालको कम भेटिन्छन् है। यहाँ आएर एउटा व्यवसाय गर्न कतिको चुनौती छ, अवसर कतिको छ, अनि रोजगारीको लागि तलब कस्तो छ त? तपाईँ 23 वर्ष बस्नुभएको मान्छेलाई नै सोध्नु पर्यो है।
यहाँ यस्तो छ, मैले एकचोटि म यहाँको श्रम मन्त्रालयमा पनि 2-3 चोटि नै पुगेको छु मेरो आफ्नो पर्सनल कामले अनि यहाँ थाईको रिलेसनको कारणले पनि।
हजुर
मैले पनि एकचोटि के ट्राई गरेको थिएँ भने यदि श्रम मन्त्रालयमै कन्ट्याक्ट गरेर चाहिँ यहाँ नेपालीहरूलाई चाहिँ एउटा कुनै एउटा पार्टमा चाहिँ वर्क पर्मिट दिलाउन सक्छु कि भनेर मैले कोसिस गरेको थिएँ।
हजुर।
जस्तै यहाँ अहिले थाई सरकारको मिनिमम स्यालेरी भनेको 13,500 छ। 13,500 भनेको नेपाली
42,000 40,000 माथि,
होइन 55,000,
52,000।
55,000। ओहो,
55,000 छ होइन। अनि यहाँ ओभर टाइम गर्न पाइने, अनि यहाँ खाना बस्न सस्तो छ, अनि नेपालीहरूलाई ल्याउन सक्छु कि भनेर मैले चाहिँ यहाँ श्रम मन्त्रालयमा नि त्यहाँ सरकारी कर्मचारीसँगै मैले ट्राई गरेँ।
सस्तो छ।
उहाँहरूले चाहिँ अब यो छिमेकी देश बाहेक अरूलाई प्रायोरिटी नदिने, हामीले नेपालीलाई मात्र दिँदा भोलि भोलि तपाईँको ठाउँमा इन्डियन पनि आउला, बङ्गलादेश आउला, तपाईँहरूको छुट्टै रहेछ फेरि त्यो होइन, त्यो सार्क भन्ने छुट्टै रहेछ, इन्डिया आउला, पाकिस्तानी आउला, बङ्गलादेश आउला, हामीले भुटानी आउला, हाम्रो भुटानसँग रिलेसन राम्रो छ, त्यही भएर अहिले नेपाललाई नै दिने भन्ने त त्यस्तो हाम्रो त्यस्तो सोचाइ छैन भन्नुभयो।
हजुर, छैन,
बिजनेस गर्न चाहिँ त्यो भन्नुभयो। अनि अर्को कुरा के सोचौँ भने नेपालमा हुनुभएको कोही दाजुभाइ दिदीबहिनीहरू मैले बेला बेलामा सुन्छु, थाइल्यान्ड लगेर जब गराइदिने भनेर 2 लाख 3 लाखमा थाइल्यान्डमा जब गराउने भनेर यहाँ कति नेपालीहरू यहाँ हाम्रै चिनजान साथीभाइहरूले नि यहाँ फसाउन कोसिस गरिरहेको हुन्छन्। त्यसबाट चाहिँ नफस्नु होला। यहाँ चाहिँ work permit no possible at all, एकदमै गाह्रो छ, सोचे भन्दा एकदम सोचे भन्दा गाह्रो छ यहाँ।
इम्पोसिबलै हो। मैले पनि यो अब हामी घुम्दै गर्दाखेरि हामी घुमेको देशमा चाहिँ नेपालीहरू नफसु नै भन्छौँ। जस्तै चाइनामा चेली विवाह गरेर नजानु होला, अति बुझेर जानु होला, धेरै फसेको देख्यौँ। खुसी पनि छन् तर त्यो ल्याङ्ग्वेज प्रब्लमले गर्दाखेरि फस्नुहुन्छ। थाइल्यान्डमा तपाईँ रोजगारीको लागि आउँदै हुनुहुन्छ भने
थाइल्यान्डमा चाहिँ बिजनेस चाहिँ अब नेपालीले अब जस्तो नेपालमै राम्रोसँग सिकेर बिहानैबाट खोल्ने, जस्तो बिहान मर्निङमा कफी अनि ब्रेकफास्ट पनि बनाउने र नेपाली खाना पनि दिन सक्ने, नेपाली प्योर नेपाली टेस्ट दिने र कफी नेपालकै ब्रेकफास्ट दिने र खाना दिने हो भने चाहिँ रेस्टुरेन्ट चाहिँ गर्न सकिन्छ। मोटामोटी धेरै लगानी पनि चाहिँदैन यहाँ।
है,
रेस्टुरेन्ट चाहिँ गर्न
जे बिजनेस भिसा चाहिँ पाइयो,
बिजनेस भिसा चाहिँ पाइन्छ। मोटामोटी वर्षको 1 लाख भाट भनेको 4,30,000 नेपाली बिजनेस भए पनि नभए पनि भिसा लाउने हो भने वर्क पर्मिट र भिसालाई 4,30,000 लाग्छ। बिजनेस गर्न चाहिँ पाइन्छ। र कुकिङमा सिप छ, कफी बनाउन बारिस्तामा सिप छ, बारटेन्डिङमा सिप छ भने सानो क्याफे खोल्न सकिन्छ यहाँ।
पाइन्छ सबै। जस्तै तपाईँको पसलमा आउनेहरूको लागि, जस्तै अब मैले एउटा भिडियो पनि लिएँ, कति नेपालीहरू थाइल्यान्ड घुम्न आउनुहुन्छ होइन, अब यहाँ आइराख्दाखेरि एउटा यहीँ पस्नुभयो भने चाहिँ लोकेसन चाहिँ के हो त यो ठाउँमा?
मेरो चाहिँ यो खौसान रोड भन्ने छ यहाँ नजिकै, त्यो चाहिँ एकदम टुरिस्ट डेस्टिनेसन हो।
हजुर
त्योभन्दा 500 मिटर साइडमा यो सामसेन भन्छ।
हजुर
यो त्यहाँ खौसान रोडबाट एउटा टेम्पल र एउटा रिभर क्रस गरेपछि यो शान्त काठमाडौँको बसन्तपुर भनेको जस्तो ठाउँ हो।
हजुर,
तर अब अहिले त हिमालयन कफी ब्याङ्कक भनेर गुगल म्यापमा सर्च गऱ्यो भने आइहाल्छ।
पनि मजाले आउनु।
हजुर,
ल राम्रोसँग बस्नु होला है।
धन्यवाद।
हस् त हुन्छ दादा। ल त म चाहिँ अब भिडियो खिच्दै खिच्दै बाहिर निस्केँ। बाहिर एकजना विदेशी नागरिक पनि आएर बस्नुभएको छ, अर्को नेपाली पनि आउने खाने।
उहाँ चाहिँ स्विडेनको हो। चिकन करी र राइस उहाँलाई एकदम मनपर्छ नेपाली स्टाइलको। उहाँ लगभग अहिले 1 महिना भयो, 1 महिनामा उहाँ 25 दिन आइसक्नुभयो।
यहाँनिर ल ठिक छ।
यहाँनिर।
ल हामी के भन्नु, फोटो खिचौँ होइन।
मेरो फर्किन, हामीहरू फर्किन्छौँ।
अमेरिकामा सुन चाहिए हिरण्य ज्वेलरी, अमेरिका र क्यानाडामा फ्री सिपिङ।